अब बालेन बोलेनन् बोलेनन् भनेरै अब चर्को विरोध गरेका विरोधीहरूलाई अर्को झट्का लाग्ने भएको छ। बालेन त अब यो जेठ महिनाभरि पनि नबोल्ने खालको न्युजहरू सुनियो, यसलाई कसरी लिनुभएको छ? सवाल जवाफै नगर्ने, उनी काम मात्रै गर्नेछन्। हिजो भर्खर डिडिसीको चिजको प्रचार गरेर पनि उनले एक प्रकारले आन्तरिक उत्पादनलाई चाहिँ उपभोग गर्नु भन्ने सन्देशसम्म दिएका छन्। बालेन यो जेठ महिनाभरि नबोल्ने वा संसदमा गएर फेसै नगर्ने, सवाल जवाफै नगरे भने के होला?
होइन, हेर्नुहोस्, यो के छ भने यसलाई अत्यन्तै स्वाभाविक लिनुपर्छ। मान्छेको आफ्नो आफ्नो शैली हुन्छ नि। हामीले आजसम्मका जुन प्रधानमन्त्रीहरू हेऱ्यौँ नि, उहाँहरू बोल्नुहुन्थ्यो। यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो र यो प्रणालीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा कुनै संविधानमा लेखा छैन, होइन? र हाम्रो संविधानले हेर्नुहोस् है, परिकल्पना के गरेको छ भने हाम्रो संविधानले दुईटा शासन रोजेको छैन। प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्री के हुन् भन्दा जनताबाट निर्वाचित सांसदले छानेर संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ। यो संविधानले गरेको व्यवस्था त्यो हो। तर अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ, जो अत्यन्तै लोकप्रिय हुनुहुन्छ, देशव्यापी रूपमा आफ्नो पार्टीलाई जिताउनलाई क्याम्पेन गर्दा जम्मा 27 मिनट बोलेर है, जम्मा 27 मिनट बोलेर उहाँले के गर्नुभएको छ, बहुमत लिएर आउनु भएको छ। यो बहुमत त बालेनकै नाममा आएको हो। त्यसकारण हामीले अहिले के बुझिराखेका छौँ भन्दाखेरि जुन शैली हो, बालेनको शैलीलाई चाहिँ फेर्न पर्छ भनेर वा यही शैलीले प्रधानमन्त्री चल्न पर्छ भनेर चाहिँ संविधानमा नलेखिएको हुँदाखेरि प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्यान्वयन हेर्नुहोस् है, त्यो नीति र जुन यो सरकारको नीति र कार्यक्रम लिएर आएको छ नि, त्यो कार्यक्रमलाई लागू गर्न प्रधानमन्त्रीज्यूको निर्देशन के हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्रीज्यूले त आफूले बोल्ने कुरा अर्थमन्त्रीज्यू मार्फत सम्बोधन गराउनु भयो नि, त्यो त पाइने चिज हो नि। त्यसकारण हामीले के देखिराखेका छौँ भने देशलाई सुशासन दिनका लागि प्रधानमन्त्रीले कस्तो किसिमको नीति निर्देशन दिने हो त्यो दिन पर्ने हो। प्रधानमन्त्री त्यहाँ जानुभयो भने त प्रधानमन्त्रीलाई विवादमा फसाइन्छ, अल्झाइन्छ हेर्नुहोस्। र उहाँहरू चाहनु के भएको छ भन्दा यो सरकारलाई चाहिँ असफल पार्ने प्रयत्नमा चाहिँ विधि के अरे यो सबै दलहरू लागेका छन्, पुराना सबै दलहरू। त्यसै कारण त हामीले के भन्यौँ भन्दा अब चाहिँ कामकाजी सरकार आएको छ है, यो सरकार चाहिँ साँच्चै काम गर्छ। त्यसकारण हामीले के भन्यौँ भन्दा अब बालेन नबोल्दा पनि हुन्छ भनेका छौँ। अब हामीले के भनेका छौँ भने उहाँहरूले पनि भनिसक्नुभयो नि त, बालेन चाहिँ निर्वाचित तानाशाह हो भनेर भन्नु हो। ठिक छ त, निर्वाचित तानाशाह बनाउने यो संविधान हो भने यो संविधानले गाइड गरेर चाहिँ उहाँलाई तानाशाह बनाउँछ भने तानाशाह बन्नुहोस्, तर देशको मुहार फेर्नुहोस्, देशलाई सुशासन दिनुहोस् भनेर हामीले जुन अहिले यो व्यापक रूपमा यो सरकारलाई अहिले समर्थन गरिराखेका छौँ नि, के का लागि भन्दा हामी आफै पनि निराश भइसकेका थियौँ हेर्नुहोस्। अब देश दुर्घटनामा जान्छ, डिलमा गइसकेको छ, अब देशै रहने हो कि नरहने, यी हल्लाहरू त थिए नि त। यी हल्लाका माझमा चुनाव भएको र चुनाव पनि यस्तो परिस्थितिमा भएको, चुनाव हुँदैन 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 भन्दा भन्दै त्यो चुनाव गराउने जुन वातावरण बनाउनु भयो त्यसका लागि त फेरि पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीलाई हामीले धन्यवादै दिनुपर्छ। अब त्यसमा पनि व्यापक विवादहरू उठेका छन्। यो संविधान अनुसार चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउन मिल्थेन, राष्ट्रपतिले गल्ती गर्नुभयो भने। अब यहाँ राष्ट्रपतिलाई पनि के थियो भन्दाखेरि उहाँलाई प्रधानमन्त्री नबनाएको भए त राष्ट्रपति पनि त रहने थिएन नि त। राष्ट्रपति पनि लगभग लगभग भागेकै राष्ट्रपति हो नि, होइन? फर्काइयो भन्दा अब यहाँ के छ भने एउटा ठुलो शक्तिले के, ठुलो शक्ति भनेको राष्ट्रपतिलाई राष्ट्रपति बनाउने शक्ति त को हो भन्दा हिजोको एमाले र काङ्ग्रेस हो नि। भन्दा राष्ट्रपति के भन्दा अहिले देशप्रति उत्तरदायी बन्नुपर्ने हो, देशको अभिभावक बन्नुपर्ने हो, यो सरकारलाई सहयोग गर्नुपर्ने हो। तर उहाँले के छ भने चलखेल गरिराख्नु भएको छ। जबकि संविधानले के भनिराखेको छ भने राष्ट्रपतिलाई चलखेल गर्ने अधिकार छैन है। राष्ट्रपति अभिभावक मात्रै हो, राष्ट्रपतिले प्रमाणीकरण गर्ने हो र राष्ट्रपतिले के छ भने सरकारलाई सहयोग गर्ने हो। राष्ट्रपतिले कुनै पनि सल्लाह लिनु पर्यो भने बालेन शाहसँग सल्लाह लिनुपर्ने हो। तर राष्ट्रपतिको त्यो काम कारवाही अगाडि बढेको देखियो त? उनले बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको देखियो त? देखिएन। त्यो नदेखिएपछि के भयो भन्दाखेरि बालेन शाह पनि त प्रधानमन्त्री हुन् र यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुनाले बालेन शाहले कसरी इग्नोर गर्ने त्यो राष्ट्रपतिलाई, त्यो चिज त देखाइदिए नि त, होइन? अब त्यो शैली कस्तो हुनुपर्थ्यो भनेर हामीले किन भन्ने? त्यो शैली त बालेन शाहजीसँग जस्तो शैली छ त्यस्तै शैलीमा उनी प्रस्तुत हुन्छ।
तर त्यो शैलीले देशलाई घाटा लाग्छ।
यिनीहरूले कति कमजोर ठानेको प्रधानमन्त्री बालेन शाहलाई। अब आन्दोलन गर्ने रे एमाले फेरि आज शङ्कर पोखरेलले भाषण गर्दै गरेको सुनेको थिएँ, एमाले सङ्गठित हुने रे, सुकुम्बासी त उचाल्दैछन्, यो सङ्खमल सुकुम्बासी उचाल्दै गरेको त वीर गोर्खाली मिडिया प्रणालीले नै त्यो भिडियो एक्सक्लुसिभ बाहिर लिएर आएको छ होइन। सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ताहरू उचाल्ने प्रयासहरू गरेको देखियो। अब आन्दोलन गर्ने रे बालेन सरकार विरुद्ध, यिनीहरूले किन यो नबुझेको? हिजो प्रधानमन्त्री तपाईँहरूको थियो, देशको सबभन्दा बलियो सङ्गठन तपाईँहरूको थियो, सत्ता शक्ति सबै तपाईँ र काङ्ग्रेस बाहेक त अरू को थियो र यहाँ? एक्लो काठमाडौँको मेयर, सामान्य एउटा महानगरपालिकाको मेयर हुँदा पछारेको तपाईँहरूलाई आज उसँग प्रधानमन्त्री पद छ 2/3 सहितको। यो राम्रो गर्दैछ कि जानी जानी अझ बढी खाल्टोमा पर्न खोज्दैछ नेकपा एमाले?
हेर्नुहोस्, यो के हुन्छ भन्दाखेरि नि, यो संविधान अनुसार मल्टिपार्टी सिस्टममा विरोध गर्न पाइन्छ, तर विरोधको कन्टेन्टमा जानुपर्छ। अब
के कन्टेन्ट पायो होला त एमाले? विरोध गर्ने कन्टेन्ट के पायो होला?
होइन, अब विरोध गर्न त मैले भनिहालेँ, विरोध गर्न सक्छ। यो संविधानमा के छ भन्दा यो संविधान अनुसार सरकार चल्दा यो सरकारलाई अप्ठ्यारो छ। हेर्नुहोस्, यसले राजालाई अभिभावकका रूपमा पनि ल्याउन सक्दैन यो संविधान अन्तर्गत। हेर्नुहोस्, र अहिले सहज रूपमा के छ भने दुईटा अप्सन छ बालेन शाहसँग। हेर्नुहोस्, एउटा के निर्विकल्प दलभन्दा माथिको अभिभावक, जो देशको अभिभावकत्व गर्न सक्छ नि, त्यो व्यक्ति राजा हो।
चाहेको खण्डमा 2/3 बहुमत छ, नपुगे भने पनि 5 सिट राप्रपाले थपिदिन्छु भनेछ, त्यो हिसाबले तपाईँले सजिलै राजा ल्याउन सक्छ भन्न खोज्नुभएको।
होइन, त्यो पनि अवलम्बन गर्न पर्दैन। यो बालेन शाहको सरकारले के खोजी गर्नु पर्यो भने अगाडि दलहरू र राजाका बिचमा 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको छ। त्यो सम्झौता चाहिँ महाराधिराज सरकारसँग होला या भारतसँग होला या कहीँ होला, त्यसको खोजी 5 बुँदे सम्झौता
कुन के कति बुँदे सम्झौता? तपाईँले राजासँग भएको दलहरूको 5 बुँदे सम्झौता बिउताउनलाई आग्रह गर्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई?
बिउताउनै परेन। त्यो त के छ भने त्यो त करेन्ट छ नि, त्यो त देखिने बित्तिकै त्यो सम्झौता भएको हो नि, त्यसलाई जेन्टलम्यान एग्रिमेन्ट भनिन्छ के। त्यो सम्झौतामा के थियो भन्दाखेरि संसद बिउताउने कुरा थियो। हेर्नुहोस्, संसद राजाले बिउताएर त्यो बिउतेर त्यसको कन्टिन्युटी आजसम्म आइराखेको छ होइन।
आइरहेको छ। जङ्गलबाट आएको माओवादीलाई 80-83 जना सांसद बनाइदियो हो नि त राजाले।
र त्यसको चौथो बुँदामा हेर्नुहोस् है, संवैधानिक राजतन्त्र योसँग कायम राख्ने भनेर जुन चौथो नम्बर बुँदामा सम्झौता थियो त्यसलाई चाहिँ निषेध गरेको थियो। हेर्नुहोस्, छलछाम गरेर निषेध गरेको थियो। भन्दा तिमीहरूले छलछाम गरेको है भनेर भन्ने बित्तिकै दल बोल्ने बाटो रहँदैन। एउटा यो। अर्को अझ सहज हेर्नुहोस्, अहिले सरकार यो संसद संविधानका जुन अगाडि कठिनाइहरू छन् नि, यो संविधान लिएर चाहिँ देशलाई परिवर्तन गर्न सक्दैन हो।
काम गर्नै दिएन वास्तवमा, तपाईँको अदालतले रोकिदिएको छ।
त्यस
यिनीहरू एकपछि अर्को तपाईँको भ्रष्टहरू, राष्ट्रघातीहरू समाउँछन् वा तत्त कुरा जस्तै ट्रेड युनियनले तपाईँको कर्मचारी तन्त्र ध्वस्त बनायो, उद्योग कल कारखाना ध्वस्त बनायो भने त्यो खारिज गर्न खोज्यो, त्यो सर्वोच्चले अदालतले रोकेको देखियो। विद्यार्थी युनियनले तपाईँको शिक्षा प्रणाली नै ध्वस्त बनायो होइन, प्राध्यापकहरूलाई बाँधेर चिट्न थाले, दलको गुन्डाहरूको अखाडा बनायो कलेजलाई भनेर त्यो तपाईँको त्यसको खारेजीमा सरकार गयो, त्यहाँ अदालतले अङ्कुश लगाएको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामै तपाईँको दलगत जुन सिन्डिकेट थियो त्यो क्रमभङ्ग गरेको छ, त्यहाँ पनि त्यही लेभलको हरकतहरू देखिन्छ। अर्थात् यो संविधान रहन्जेल वा तपाईँले अघि जुन 5 बुँदे सहमति राजासँग भएको थियो दलहरूको, त्यसलाई कार्यान्वयन नगराउन्जेल बालेन सरकारलाई अप्ठ्यारो परिरहेको छ।
अप्ठ्यारो छ, अप्ठ्यारो छ नि। किन भन्दा अब कार्यकारी प्रमुखले के छ भने विदेशसँगको कूटनैतिक सम्बन्धहरू हुन्छ नि। म यहाँलाई फेरि पनि निवेदन गरौँ, 70 वर्ष अगाडि जुन संयुक्त राष्ट्रको सदस्य नेपाल बन्यो नि, त्यो राजाको प्रयासमा भएको थियो के, प्रधानमन्त्रीको प्रयासमा भएको थिएन। र त्यो बेलामा के थियो भन्दाखेरि नेपाली प्रधानमन्त्रीलाई त पत्याउने कुरा थिएन नि। अहिले पनि के छ भने नेपालको राष्ट्रपतिलाई विदेशले किन पत्याउँदैन भन्दा ऊ चाहिँ के छ भन्दा दलको प्रतिनिधि हो। ऊ हिजो पनि दलहरूसँग सल्लाह गर्यो। उसले हिजो पनि के छ भन्दा यत्रो 2/3 प्रकाण्ड मत लिएर आएको प्रधानमन्त्रीलाई के गर्यो भन्दा उसले पेश गरेको अध्यादेशलाई के गर्यो, सल्लाह लियो। हेर्नुहोस्, पास गरेन के, सकेको भए रोक्थ्यो, दबाब भयो त्यहाँ। त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि यो सरकारले स्मुथली काम गर्नका लागि यसलाई के छ भने देशको अभिभावक चाहिन्छ र त्यो देशको अभिभावक बन्ने पात्र एक मात्रै पात्र चाहिँ श्री 5 ज्ञानेन्द्र हो। हेर्नुहोस्, र अर्को कुरो के छ भने 47 सालको संविधान के छ भने दलहरूले बनाएका हुन् है। त्यसकारण अब हामीले यो 72को संविधान सक्छ यसले पनि त्यो फालिदिन पर्यो, 47को संविधान लागू गर्न पर्यो। त्यो होइन भने के छ भने संविधान संशोधनको दौरान त चलिराखेको छ, त्यो अभ्यास त भइराखेको छ। 47 सालको संविधानका सबै बुँदाहरू यसमा राखेर संविधान संशोधन गरेर राजालाई अभिभावकका रूपमा स्थापित गरेर अगाडि बढ्दाखेरि यो सरकारले काम गर्न सक्छ, गोल प्राप्त गर्न सक्छ, जनताले जुन चाहेका छन् नि परिवर्तन, त्यो परिवर्तन दिन सक्छ, डेलिभरी दिन सक्छ। हामीलाई यहाँ के छ भने यहाँ अहिले एक थरी हेर्नुहोस् है, पुराना दलहरू सबै यो बालेनको सरकारलाई असफल गराउने, बालेनलाई असफल गराउने भनेर लागेका छन्, होइन? हामी जुन वैकल्पिक शक्ति स्थापित हुनुपर्छ र मुलुकमा के छ भने सुशासन आउनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ भनेर जुन हामीले भन्यौँ र जनताले त्यो कुरा बुझेर उनीहरूलाई बढारिदिए नि, ब्यालेट कु भयो नि, कसका पक्षमा भन्दा लोकतन्त्रका पक्षमा चाहिँ त्यो ब्यालेट कु भएको हो, होइन? देशलाई सुशासन दिने पक्षमा चाहिँ त्यो ब्यालेट कु भएको हो। र बालेन के छ भने एउटा सत्यवादी मान्छे, भ्रष्टाचार विरोधी मान्छे र एउटा प्रधानमन्त्रीको उम्मेदवारहरू जसले भ्रष्टाचारै गरेको छैन के, त्यो पात्र भेट्टाएपछि जनता बिल्कुल उत्साहित भएर यो सरकारलाई चाहिँ 2/3 बहुमत दिए हेर्नुहोस्। र यसमा चाहिँ के छ भने नयाँ वैकल्पिक शक्ति निषेधमा परेको हेर्नुहोस्, प्रतिशोधको शिकार भएको पार्टी सभापति हुनुहुन्छ हेर्नुहोस्, जो थुनामा हुनुहुन्छ
भनेर त तपाईँले 5 बुँदे सहमतिलाई चाहिँ बालेन सरकार, हालाकि यिनीहरू रवि बालेनहरू सरकार के अरे राजनीतिमा छँदै थिएनन्, सम्भवतः सानो थिए, उनीहरूलाई राजनीति नै नबुझिसकेको थियो होला। यो त 62, 63, 64, 65को कुरा हो नि त, होइन? हो, त्यो बिउत्याउ नभए के हुने रहेछ भने भर्खरै एउटा समाचार तपाईँलाई म स्मरण गराउँछु, यहाँले त्यो ध्यान दिनुभयो भने।
हो,
जस्तै इरान युद्धमा प्राय पुरानो सबै युद्धहरूमा, जस्तै इराक युद्ध होस् होइन, सिरिया युद्धहरूमा होस्, नेटो मिलेर अमेरिकालाई साथ दिएर बेलायतको सेनाले युद्ध गर्नुहुन्थ्यो, अफगानिस्तान युद्धमा होस् होइन। तर यसबाट इरान युद्धमा बेलायत न्युट्रल रहेपछि अमेरिका बेलायत सम्बन्धमा धेरै आरोप प्रत्यारोपहरू आए भनेर अन्तर्राष्ट्रिय समाचारहरू बने। यो मानेमा दुई देशको सम्बन्ध सम्हाल्नलाई बेलायती राजा गएर अमेरिकामा सम्बोधन गर्नु पर्यो,
यो अस्ति हालेको कुरा
हालैको कुरा हो। त्यसै गरी अब अहिले बालेन सरकार जुन एउटा नेसनलिस्ट बनेर अगाडि बढेका छन्, जस्तै अमेरिकन गभर्मेन्टको विदेश सहायक मन्त्री र त्यही लेभलको मान्छे आउँदाखेरि पनि प्रोटोकल हिसाबले भेट गरेनन्, समय लिएर आएको थिएनन् होइन। र यता भारतीय विदेश सचिव विक्रम मिश्री आउने कुरा थियो 27-28 गते, त्यो पनि बालेन शाहले समय नदिएको कारणले वा समय नमिलेको कारणले उनी भ्रमण गर्न रद्द भए। भारत लालायित छ तपाईँको नेपालका नयाँ प्रधानमन्त्रीले भारत भ्रमण गरोस् होइन, दुई देशको सम्बन्ध अगाडि बढाऊ। तर राज्यको सवालमा यिनले लिएको अडानको कारणले ठुलो हुने हेप्ने, जसरी अमेरिका र बेलायतको सम्बन्ध बिग्रियो त्यो सम्हाल्न हिजो त्यहाँका राजाले गएर त्यो सम्बन्धलाई एज it is राख्नु पर्यो। अब अहिलेको प्राइम मिनिस्टरले गर्न खोजेको काम, जस्तै लिम्पियाधुरा लिपुलेख सवालमा तपाईँको प्रश्न लामो भयो होला, ध्यान दिएर सुन्न म आम श्रोतालाई आग्रह गर्छु। त्यो सीमा विवाद जुन छ कालापानीको, त्यसलाई लिएर पनि होला बालेनजीको अडान। यो अवस्थामा चाइना, भारत वा अमेरिका रिसाएको खण्डमा सम्हाल्ने अभिभावक त चाहियो नि, त्यो सम्हाल्ने चाहिँ कुनै पनि हालतमा अहिलेको राष्ट्रपतिले सक्नुहुन्न, त्यसको लागि राजा चाहिन्छ भन्ने खालको विश्लेषण गर्न थालेका छन् धेरै वरिष्ठ यहाँहरू जस्तै विशेषज्ञहरूले।
हो।
तपाईँले कसरी लिनुभएको छ यसलाई?
हेर्नुहोस्, यो एकदम सही हो। मैले भने हामीले के भनिरहेको छौँ भने यो बालेन सरकार सफल हुने हो भने हामी त बालेन सरकार जब यो बालेन शाहले चाहिँ जुन एउटा अभिषेक जस्तो प्रधानमन्त्रीको चाहिँ शपथ लिँदा एउटा अभिषेक जस्तो गर्यो, राज्याभिषेक जस्तो गर्यो भन्ने टिप्पणी पनि आयो नि।
हो नि तपाईँको
हामीले के बुझेका थियौँ भने अब तत्कालै हेर्नुहोस्, नेपालमा राजा त सधैँ छ नि त, कहीँ गएका छैनन् नि, र राजा पूर्व हुँदैन। हेर्नुहोस्, राजा बालवाला राजा छन् अहिले पनि, उनले के छन् भन्दा शक्तिमा छैनन्, होइन? उनलाई के छ भने त्यो षड्यन्त्र गरेर हेर्नुहोस्, सम्झौता गरियो अनि धोका गरियो। त्यो छलछाममा चाहिँ के छ भने विदेशी शक्तिको पनि साथ लियो होला हिजो दलहरूले, विदेशी शक्तिलाई पनि झुक्कायो होला। र आज के छ भने विदेशी शक्तिले पुराना दलको नेतृत्वबाट गएको राष्ट्रपतिलाई पत्याउने अवस्था छैन। र यहाँले जुन भन्नुभयो नि बेलायतको राजा गएर सम्बोधन, हेर्नुहोस् त, बेलायतमा बेलायतको राजाले अहिले शासन गरिरहेका छन् र छैनन् नि। उनी संविधानभन्दा
तर अमेरिका जस्तो बेलायत जस्तो शक्तिशाली राष्ट्रहरूलाई सम्हाल्न त सक्ने रहेछन् नि।
हो, संविधानभन्दा बेखबर गए। र जस्तो संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा पनि आजभन्दा 70 वर्ष अगाडि पनि राजा महेन्द्र नै गएर कन्भेन्सन
यो देशलाई स्वतन्त्रता दिलाउनु भयो, राष्ट्रिय झन्डालाई मान्यता दिलाउनु भयो। विश्वका तपाईँको ग्लोबलाइजेसन थिएन त्यतिखेर, र पनि रसिया लगायतको 3 महिना भ्रमण गरेर यो देशमा सके जतिको तपाईँको सहयोग लिएर आएर देश विकासको एउटा आधार स्तम्भ खडा गर्नुभयो राजा महेन्द्रले, होइन?
र हो। यसैमा मैले तपाईँलाई किन जोडेँ भने राजा महेन्द्रप्रति आगाध आस्था राख्ने मान्छे चाहिँ अहिलेको पीएम बालेन शाह हो। उनले रारामा गएर राजा महेन्द्र किन उल्लेख गरे? र अहिले हेर्नुहोस् है, फेरि अहिले सत्तामा आइसकेपछि पीएम बालेनले किन नीति कार्यान्वयनमा महेन्द्र राजमार्ग भनेर फेरि किन त्यो नाम फेरिसकेको राजमार्गलाई फेरि महेन्द्र राजमार्ग भनेर किन फर्काए भन्दा उनी हिन्दू राष्ट्र पनि फर्काउने पक्षमा छन् र उनी हिन्दू सम्राटको राज्याभिषेक गराउने पक्षमा पनि छन् के बालेन शाह।
बालेन शाह
र त्यसको लागि के छ भने शुभ लग्न शुभ मुहूर्त,
होइन, त्यो विश्व गुरु राष्ट्रको रूपमा अगाडि बढाउने योजनामा छन् बालेन शाह।
यो त ठुलो जित हुन्छ नि। उनी त के छ भने 1.5 अरब हिन्दूहरूले सम्मान गर्ने प्रधानमन्त्री हुन्छ नि, हेर्नुहोस्, अत्यन्तै शक्तिशाली।
किनकि 1.5 अरब हिन्दूहरूको तपाईँको सम्राटको रूपमा राजालाई स्थापित गरेको खण्डमा 1.5 अरब हिन्दूहरूले नै मोदीलाई होइन बालेनलाई सम्मान गर्छन्।
त्यो त हिन्दू राष्ट्र घोषणा गराउने र हिन्दू सम्राटलाई राज्याभिषेक गराउने प्रधानमन्त्री को हो त भन्दा त बालेन्द्र शाह हो नि। त्यस कारण त्यो इतिहास रच्नका लागि हामी बालेन शाह
यो भएको खण्डमा त भारतमै तपाईँको भारतीय प्रधानमन्त्री सरको चर्चा बालेन शाहको हुने भयो।
होइन, यो त मैले भने विश्वमा चर्चा, हामी यो तुलना नगरौँ के को सानो को ठुलो। तपाईँले अघि भन्नुभयो नि रविजी र बालेन शाहलाई थाहा छैन भन्नुभयो नि, थाहा छैन होइन, सबै थाहा छ। र बालेन शाहले राजाको राज्याभिषेक गराउँदैछन्, त्यो दिन टाढा छैन, त्यो दिन टाढा छैन।
त्यति विश्वस्त हुनुहुन्छ।
र त्यसपछि देश ट्र्याकमा आउँछ
अनि यो नगरेको खण्डमा त के छ, के अप्ठ्यारा पार्छन् दलहरूले अहिले अदालत सारा कुराहरू, किनभने पुराना नेताहरूले पनि भनेका छन् राजा आयो भने हामीले त जाने भनेको जेल नै हो। वामदेव गौतमले भनेछन्, साराले भनेछन्। त्यसैले चित्रबहादुर केसी जस्ता प्रवृत्तिका मान्छेहरू चाहिँ बालेन शाह राजा ज्ञानेन्द्र खास मान्छे हुन्, यसले राजा ल्याउने तयारी गर्दैछ भनेर बोल्न थाले। किशोर नेपालले त्यसरी बोले। यो त राजावादले भनेको होइन नि, कट्टर गणतन्त्रवादीहरूले बोल्दैछन्।
होइन। देश चलाउनको लागि जुन कम्बिनेसन हो नि, त्यो कम्बिनेसन आउनु पर्यो नि त। यहाँलाई मैले विनम्रतापूर्वक आग्रह के गरेँ भने राष्ट्रपतिज्यू त राष्ट्रपति भइसक्नु भएको छ होइन, उहाँले त के भने मार्ग प्रशस्त गर्नु पर्थ्यो। म हिजोको म्यान्डेट अनुसार राष्ट्रपति भएको हुँ प्रधानमन्त्रीज्यू, अब तपाईँलाई के अप्ठ्यारो छ, मैले केही सहयोग गर्नुपर्छ भने मलाई सम्मानपूर्वक विदाई गरिदिनुहोस् न भनेर उहाँले भन्नु पर्यो, नभन्नु भएन।
विदाई गर्नुहोस्, तर भनेनन्।
हो, त्यो नभनेर उनले के गर्यो भने अब म चलाउँछु, केही चलाउँछु, दलहरूको सहयोग हुन्छ र यो सरकार फेल भइहाल्छ, छिट्टै गइहाल्यो भने त म फेरि पावरफुल राष्ट्रपति भन्ने उनले सोचेका छन्। तर त्यो के हो भने त्यो सोच मात्रै हो।
त्यो त पहिलो गाँसमै बालेन शाहले जवाफ फर्काए, नबोली जवाफ फर्काए वा सम्मान गरेनन् वा अस्वीकार गरे।
अब यत्रो दुई होइन, त्यसलाई सम्मान गरेनन् पनि नभन्नु, उनले जे गर्नु पर्थ्यो त्यो गरे होला नि होइन। अब आफ्नो आफ्नो बुझाइ हुन्छ नि त होइन। जस्तो बालेन शाहका दलका साथीहरूले चाहिँ के छ भने उनले जे गरे ठिक गरे भनेर भनिराखेका छन् होइन। पुराना दलका मान्छेले ओ त्यो त के के नै गल्ती भयो भनेर भनिराखेका छन्। हेर्नुहोस्, त्यसमा हामीले के छ भने हामी इस्युजमा जानुपर्छ। हेर्नुहोस्, संविधानमा कहीँ कतै त्यो लेखिएकै छैन नि त, यसरी ढोग्नुपर्छ भनेर लेखिया छ र छैन। हामीले यो बोल्दाखेरि के छ भन्दाखेरि यो त के छ भने बालेन भक्त भयो भनेर पनि टिप्पणी होला अरे, तर हामी बालेन भक्त भएको होइन, हामी देशभक्त हो। हामी चाहिँ राष्ट्रवादी भएको हुनाले हामीले के गरिराखेका छौँ भने अब मुलुक ट्र्याकमा आएन भने मुलुक दुर्घटनामा जान्छ, निश्चित रूपमा दुर्घटनामा जान्छ, त्यहाँ हामीले नेपाल खोज्न पनि नपाउने स्थिति आउन सक्छ के। त्यसकारण हामीले अहिले के गर्नुपर्छ भने यो इतिहासकै बलियो सरकार र इतिहासकै यसलाई सर्वश्रेष्ठ सरकार चाहिँ साबित गर्नका लागि बालेन शाहले त्यो 5 बुँदे सम्झौताको धरातलमा ल्याए पनि भयो, अगाडि दलहरूले बनाएको 47को संविधान लागू गरेर ल्याए पनि भयो होइन। र यहाँ के छ भने अहिले जुन अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलन छ नि, त्यो चाहिँ वर्तमान राष्ट्रपतिले मिलाउन नसक्ने परिस्थिति भएको हुनाले मैले राजाको राज्याभिषेकको घोषणा गर्दैछु भनेर जनताको समर्थन लिए भयो नि, यो सरकारले त पाउँछ
त्यो सङ्केतहरू देखिन्छ राजाको पक्षमा यो सरकार ल्याउने, नल्याएको खण्डमा चाहिँ गाह्रो छ। यो यही संविधान र सरकार बालेनको होला, सत्ता उनीहरूको हो भन्ने खालको त अदालतबाट एकपछि अर्को धक्का दिएकोले त्यो प्रमाणित हुन्छ होइन।
होइन। अदालतको मैले भनिसकेँ, अदालतको फैसलाहरूमा के छ भने न्यायाधीशको पृष्ठभूमिले असर गर्छ के, बोल्ने त न्यायाधीशले हो।
अदालत सर्वोच्च रहनुपर्ने हो, अदालत निष्पक्ष रहनुपर्ने हो। तर अघिल्ला फैसलाहरूका सवालमा केपी ओलीजीले पनि खण्डन गरेको सवाल छ, होइन, प्रचण्डजीले पनि खण्डन गरेको सवाल छ। अदालतले राजनीति गर्यो, फैसलामा राजनीतिक गन्ध आयो भनेर त अगाडि पार्टीकै कार्यकर्ताहरूले जुन बोलेको स्थिति छ नि, भन्दा त्यसलाई न्याय गर्नका लागि त हाम्रो अभिभावक के छ, दलभन्दा माथिको हेर्नुहोस्, जसले देश बोक्न सक्छ, जसले बालेन सरकारलाई सहयोग गर्न सक्छ, जसले जनताको म्यान्डेटलाई मान्छ क्या। हेर्नुहोस्,
रञ्जन सर, एउटा कुरा बताइदिनु, जस्तै बालेनलाई तपाईँको सदनमा व्यवस्थापिका मिटिङमा बालेन विरुद्ध आगो ओकल्ने साथीहरूले लामो समयदेखि आफ्नो महिनामा एउटा दुईवटा हप्तामा एउटा स्ट्याटसले मात्रै बालेनले सबैलाई परास्त गरेका छन्। स्ट्याटसले नै उनी काठमाडौँका मेयर बने, स्ट्याटसले नै उनले सिस्टोलदेखि लिएर सारा कुरा तह लगाए, स्ट्याटसले जेनजी आन्दोलन भयो, स्ट्याटसले नै उनी दुई तिहाईको प्रधानमन्त्री बने। यी दलहरू जो देशविरुद्ध छन् उनलाई परास्त गर्न बालेन शाहको स्ट्याटस काफी छ अरे क्या। झन् उनीहरूलाई बोल भनेर चुनौती दिँदैछन्, त्यो बालेनलाई जसरी पनि बोल कि बोल, बोल कि बोल, सवाल जवाफ गर भन्दैछन्। सवाल जवाफ त यिनले हिजो 32वटा वडामा दलगत वडा अध्यक्षहरू हुँदाखेरि सवाल जवाफ गरेको हुन्, त्यहाँ कसरी उनीहरू वडा अध्यक्षहरू पछारिएका थिए त्यो सबैले देखेका छन्। एग्रेसिभ बालेनको अनुहार बोली हेर्न चाहेको हुन् संसदमा। नबोल्ने बालेनले स्ट्याटसबाट जितिरहेछन्, बोल्यो भने के होला? त्यसको सठिक एन्सर आएन तपाईँको।
होइन, मैले अघि प्रष्टै भने नि, उनले जे संविधानले दिएको अधिकार हो नि त्यो अधिकारको प्रयोग गरेका छन्। उनलाई यसरी बोल्नुपर्छ, यति लामो बोल्नुपर्छ भन्ने कुरा छैन नि। त्यहाँ के छ, प्रधानमन्त्रीले नभ्याउँदा मन्त्रीलाई हराएर मन्त्री मार्फत प्रधानमन्त्रीका कुरा राख्न पाइनेछ भनेर लेखेको छ। अन्त यो संविधानको भित्रबाटै उनले त्यो काम गरिराखेका छन् त। भन्दा त्यो अधिकार प्रधानमन्त्रीलाई दिने कि नदिने भन्दा
यहाँ भन्छ नि बालेन जुन दिन बोल्छन् सबको भागाभाग हुन्छ, किन आफ्नै काल निम्त्याउँदैछन् तपाईँको विरोधीहरू भन्ने कुराहरू आएको छन्, टिप्पणीहरू आएको छन्।
होइन, होइन, यो त के छ भने आफ्नो के छ भने एउटा इस्यु हेर्नुहोस् है। अब उनी आइराखेका छैनन् नि भन्दा विपक्षी दलहरूले इस्यु पाए, अब प्रधानमन्त्री आउनुपर्छ, प्रधानमन्त्री आउनुपर्छ। हिजो प्रधानमन्त्रीलाई ल्याइयो अरे, हिजो प्रधानमन्त्री उहाँहरूसँग साथैमा बस्नुभयो अरे, तर ती प्रधानमन्त्रीहरूले देशका लागि के गरे त, के काम गरे त? बरु हामी के छ भन्दाखेरि आज हेर्नुहोस् है, लगभग 46-47 सालबाट त दलहरूकै भूमिका हो नि त। राजा त लगभग संवैधानिक रूपमा बसिराखेका हो होइन, र 62-63 त राजालाई छल गरेर राजालाई 65बाट त पाखा लगाइदिया हो नि त। 65बाट दलहरूले के गरे, कति मुलुकको दोहन गरे, त्यसको परिणाम हो नि यो अहिलेको भर्खरको जुन ताजा जनादेश छ नि। अनि त्यो ताजा जनादेशलाई समीक्षा गरेर हामीबाट हिजो गल्ती भयो, अब हामी जनताको साथमा हिँड्छौँ भनेर पनि भन्न नसक्ने, फेरि पनि यो बालेन सरकार फेल गराउन खोज्ने, यो त जनताको सरकार हो नि। हामीले के छ भने यहाँ स्पष्ट रूपमा देख्दा चाहिँ यो रवि लामिछाने सभापति भएको दलको सरकार हो भनेर बुझिराखेका छन् कि उनीहरूले, यो जनताको सरकार हो भन्ने बुझिराखेका छैनन्। हामी त्यो दलको सदस्य होइन, तर हामीले के भनिराखेका छौँ भने बालेनजी त झन् राजसभाको कार्यकर्ता पनि होइन नि, तर के गरियो भन्दाखेरि जित्नका लागि, हेर्नुहोस्, जित्नका लागि, महाभारत जित्नका लागि कृष्णले मैदानमा आउनु पर्यो कि परेन? कृष्ण बनेर मैदानमा आऊ रवि भनेर हामीले भनिराखेका छौँ। अब रविले कुनै हिचकिचाहट नराखे हुन्छ, कृष्णको भूमिकामा रविजी आउनु पर्यो र यो भ्रष्टहरूको विरुद्धमा र देशलाई सुशासन दिनका लागि, मार्ग प्रशस्त गर्नका लागि अब बालेनजीले के छ भने हान्नु पर्यो, धनु हान्नु पर्यो र असत्यलाई मार्न पर्यो।
बालेनलाई अर्जुन भन्नुभयो, अर्जुन।
हेर्नुहोस्, तब मात्रै सत्यको विजय हुन्छ नि। र यो ठुलो अवसर छ। मैले अघि भने नि 1.5 अरब हिन्दूहरूले अब बालेनको आदेशको, बालेनको निर्णयको प्रतीक्षा गरिराखेका छन्।
अब विरोधीहरू जो छन् उनीहरूको बिजोक हुनेहरूको लिस्ट तयार गर्दैछन् अरे बालेन, जो अहिले कुर्लिँदैछन् उनीहरूको बिजोक हुँदैछ अरे।
होइन, त्यो त त्यो ठुलो कुरै भयो, त्यो ठुलो कुरै भएन मनोजी।
अब त्यो भयङ्कर तयारी छ अरे भित्र।
भ्रष्टाचार रोक्ने भन्ने बित्तिकै त कारवाही कसलाई गर्ने हो? भ्रष्टाचारीलाई गर्ने हो। तपाईँ भ्रष्टाचारी छैन भने त ढुक्क बस्नुहोस् न। ती दलभित्र पनि
तपाईँहरू भ्रष्टाचार हुनु छ भने अब चलखेल चल्दैन।
भ्रष्टाचारीलाई कारवाही नगरिकन भ्रष्टाचार नियन्त्रण हुन्छ? भ्रष्टाचारीलाई कारवाही नगरी सुशासन दिन सकिन्छ?
जनतालाई सरकारले तपाईँको सार्वजनिक गरेको कुराहरू आइरहेछ मिडियामा, जस्तै तपाईँहरूमा चाहिँ भ्रष्टहरूको लिस्ट छ, तपाईँहरूलाई गोप्य राखिन्छ, सरकारलाई सहयोग गर्नुहोस्। अर्थात् भ्रष्टाचारीमाथि त निर्मम भएर अगाडि बढ्ने सङ्केत गरेछ बालेन सरकारले,
त्यो त त्यही, त्यो त मैले भन्न, उसको प्रथम कामै त्यो हो के, त्यसमा ढिलाइ गर्नु
पिउनदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्म।
होइन। मैले भने त्यो तहमा पनि नजाउँ, हामी तहमा पनि स्पष्ट नगरौँ, तर देशलाई गद्दारी गर्ने र देशलाई सुशासनमा जानबाट रोक्ने, देशको विकासलाई अवरोध गरेर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई चाहिँ यो सरकारले छोड्न
अहिले सरकारले गरेका राम्रा काममा अङ्कुश लाउन खोज्ने विभिन्न निकायहरू छन्, संवैधानिक निकायहरू। अब म भन्दिनँ अदालत वा अख्तियार दायाँ बायाँ भने भनिनँ। अब यही रवैया भइरह्यो भने सरकारसँग काम गर्ने अर्को पनि तरिका छ।
होइन। सरकारको विकल्प भनेको हामीले भनिसक्यौँ नि, यो संविधानलाई फाल्नुपर्छ, 47का संविधानका दफाहरू लिएर आउनुपर्छ र सरकार अगाडि बढ्नुपर्छ। यो संविधान बाधक भयो भने नि, देशको समृद्धि र विकासका लागि बाधक भयो भने यसलाई पनि फाल्न सक्नुपर्छ। अहिले जनताले म्यान्डेट दिएको छ संविधान फाल्ने गरेर, संविधान संशोधन गरेर जुन चाहिँ ब्यालेटको आदेश दियो, जुन ब्यालेट कु गर्यो नि, त्यसको बलमा हेर्नुहोस्। यहाँले भन्नुभयो नि म बालेन शाहको उमेरमा जाँदिनँ। हेर्नुहोस्, 70 वर्षको 80 वर्षको शेरबहादुर देउवाले नबुझेको कुरा यो 36 वर्षको बालेन शाहले बुझेको हुनसक्छ नि। र बालेन शाहले के छ भने त्यो जुन तान्त्रिक विधि अनुसार आफ्नो शपथ लिए नि, त्यो त 1.5 अरब हिन्दूहरूको आदेश हो के, 3 करोड नेपालीको मात्रै होइन। 3 करोड नेपालीमा त उनी 2/3 भइसके। अहिलेको निर्वाचन प्रणालीमा हेर्नुहोस्, अहिलेको निर्वाचन प्रणाली पनि गलत ढङ्गको छ, यसलाई पनि संशोधन गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ नि। र उनले के छ भने 1.5 अरबको म्यान्डेट पालन गर्ने व्यक्ति साँच्चै भन्दा त्यो सुपर पावरबाट गाइडेड छ क्या, सुपर शक्तिबाट गाइडेड छ। हेर्नुहोस्,
अब यो भारत, चाइना, अमेरिकालाई पनि त्यति के अरे चिडाइराखेका छन्।
होइन, यो चिढाएको कुरा यसलाई लिन भएन, यो चिढाएकै होइन। अब के छ भने परिचय, म नेपालको प्रधानमन्त्री हुँ भनेर परिचय दिन पाउने कि नपाउने? 1.5 अरब हिन्दूहरूले के भनिराखेका छ भने त्यसलाई हिन्दू राष्ट्र बनाउनको लागि त त्यो हिन्दू राष्ट्रको प्राइम मिनिस्टर भने त शक्तिशाली बन्न पर्यो नि। लोकतन्त्रका लागि, त्यो लोकतन्त्र रक्षाका लागि बालेन शाह तानाशाह हुनपर्छ भने पनि हुन पर्यो हामीले भनिराखेका छौँ। र यहाँ अहिले विभिन्न दलहरूले के भनिराखेका छ भन्दा बालेन शाहले सेनालाई आफूले जस्तो सोच्यो त्यसरी चलाइराखेका छ भनेर भनिराखेका छन्, होइन? र बालेन शाहलाई बहुमत ल्याउने काम चाहिँ सेनाले गर्यो, सेनाको गाइडेन्समा भयो भनेर पनि जुन मिथ्या आरोप गरेर सेनालाई बदनाम बनाउने प्रयत्न भइराखेका छ नि,
होइन, देशको प्रमुख शक्ति विरुद्ध आन्दोलित छन् भने यो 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 किन उल्टो बाटोमा हिँडेको हो भने, जस्तै सेना प्रमुख जो जो तत्त्व जो जो विरोधी छन् उनीहरू हेलिकप्टर चढेर भागे बालुवाटारबाट, उनीहरू बालबाला प्रधानमन्त्री, बालबाला राष्ट्रपति भागे, यी सबैलाई जोगाइदिने काम सेनाले गर्यो।
हो,
चुनाव भयो, जनताले ब्यालेट कु गरे, दुई तिहाईको लगभग बालेनले प्रधानमन्त्री पद ल्याए। होइन, बालेनलाई चाहिँ सेनाले सहयोग गर्यो वा बालेन विरुद्ध जुन अहिले अब बादल प्रयोग गरिएको छ, हर्क सामाङ राई प्रयोग गरिएको छ सेना विरुद्ध उकल्ने, दुईवटा नेसनलिस्ट शक्ति देखिएको छ। एउटा प्रधानमन्त्री जसले रक्षा मन्त्रालय आफ्नै माथात राखेका छन्, अर्को तपाईँको नेपाली सेना, दुइटै माथि प्रहार गरेर जनताको मन अझै जित्छु भन्ने प्रयास गर्दैछन्। यो कुन बाटो हिँड्दैछन् यी दलहरू?
त्यो बाटो गलत छ, त्यो बाटो गलत छ। त्यसकारण हामीले के भन्यो भने हाम्रो नेपाली सेना होइन, हाम्रो सर्वोच्च अदालत, त्यसलाई बदनाम बनाउन पाइन्न, होइन? जस्तो नेपाल प्रहरीको कुरा देख्नुभयो नि, गृहमन्त्रीले प्रधानमन्त्रीले नेपाल प्रहरीलाई प्रहरी जस्तो बनाउने जुन काम गरिराख्नु भएको छ त्यसले देशका लागि काम गर्छ के। र सेना के छ भने आजसम्म नेपाली सेनाले के छ भने देशका लागि काम गरिराखेको छ। हेर्नुहोस्,
नेपाली सेना चलाउने काम नगर, बदनाम गराउने काम नगर।
हो, नेपाली एवं नेपाली सेना चलाउन
तिमी सरकार प्रमुख थियौ, तिमी राष्ट्र प्रमुख थियौ, तिमी भाग्यौ, यो देश त सेनाले जोगाइदिएको, यही भन्न चाहनुहुन्छ तपाईँ?
फेरि उहाँहरूलाई जोगाएको कसले त? जोगाएको उहाँहरूलाई राजनीति गर्ने ठाउँ दियो सेनाले, नभए त जनताले त लखटिसकेका थिए त, होइन?
अहिले बोल्ने विरोध गर्नेलाई पनि जोगाएको सेनाले नै हो।
अनि सेनाको हेलिकप्टरमा सेनासँग मद्दत मागेर गएर ब्यारेकभित्र गएर दाल भात खाएर बाँच्या होइन, अनि फेरि सेनाले छोडिदियो। र आज के छ भने यो लोकतान्त्रिक सरकार भएका कारणले तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ, सरकारको विरोध गर्दै हुनुहुन्छ। तर के छ भने त्यो विरोधको कन्टेन्टको चाहिँ अब नेपाली जनताले समीक्षा गर्छ। हेर्नुहोस्, अब यहाँ गलत ढङ्गले आन्दोलन पनि अगाडि बढ्न सक्दैन, गलत अनेकै नामहरूमा अनेक मुद्दाहरूमा चाहिँ
बालेन सेना जसले चलायो त्यो सबै आफ्नै खाल्टो आफै खन्दैछन्। त्यसो भए
ए बाबा सत्यका विरोधमा जाने मान्छेहरू त असत्य हुन्नन्। सुशासनको विरुद्धमा गएर भ्रष्टाचार गर्छु र अनि सरकार बनाउँछु भन्नेहरू पाखा लाग्दैन, त्यो त लाग्नुपर्छ। हेर्नुहोस्, यो त मैले भनिहालेँ नि, देशले जब देशमाथि अन्याय पर्छ नि, जब देशको प्राकृतिक साधनहरूको भागबन्डा हुन्छ, निकायहरूलाई चाहिँ गलत ढङ्गले जब प्रयोग गरिन्छ नि, त्यस बेलामा नेपाली जनताले नागरिक आन्दोलन गर्नेछन् र त्यो नागरिक आन्दोलनले पुरानो सत्तालाई फालिदिन्छ भनेर हामीले बोलेका थियौँ।
त्यही भयो।
त्यही भयो।
हुन्छ रन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।